बजेट घट्ने हो
भनेपछि तपाईँ पनि आवेशमा हुनुहुन्छ धनबहादुर सर?
होइन नि, त्यो त्यस्तो कुरा पनि सोच्नुपर्छ। जनताले दिएको करले सेवा सुविधा पाएर जनताले दिएको भोटले मेयर भएर बसेको छ। अनि यही जनताले माग्दाखेरि सेवा सुविधा नदिएपछि कसलाई दिने? इटरीकोलाई दिने कि उता मोरङकोलाई गएर दिने? धरान जनताले के मागेको छ? घरमा लगेर पानी लगाइदिनु भनेको छ र? यहाँ खाने र पिउने श्रमदाताले पाइप पुर्दै गर्दा श्रम गरिरहँदा खाने र पिउने पानी माग्दाखेरि त्यो पार्टीको भन्न मिल्छ? हिजो 4.5 वर्षदेखि आउँदै गर्दा श्रम गरिरहँदा त्यो त भएन त, आज चाहिँ कसरी भयो त भन्ने कुरा क्या। पानी नगरपालिकाको बजेट घट्छ भने घट्छ त, कति घट्दछ त्यो एक ट्याङ्कर पानी दिँदाखेरि? मेरो भनाइ त्यति मात्रै हो क्या। अनि
यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? प्रतिशोध हो यो?
मलाई त लाग्छ प्रतिशोध हो नि, उहाँले प्रतिशोध गरिरहनुहुन्छ, जनतासँग प्रतिशोध किन गर्नुहुन्छ? जनताको के गल्ती छ? जनताले आवश्यक आधारभूत आवश्यकता कुरामा चाहिँ रात दिन खटेर गरिरहेको छ। उहाँ त उहाँ आफू उपस्थिति भएर मैले के गर्नुपर्छ भन्ने ठाउँमा उहाँ त्यसरी दिनु हुँदैन। तर उहाँले भने कि भनेन है, अब सुनेको कुरा दिनु हुँदैन भन्ने कुरा भयो, तर सुनेको कुरा यदि सत्य कुरा हो भने त्यो गलत छ। उहाँले त्यो भन्नु नै गलत छ, त्यसरी गर्नै हुँदैन। त्यो एक ट्याङ्कर पानी माग्दा।